तर आज मैले चाहिँ पर्मेस्वरले थूमा जूटाउनु हुन्छ भन्ने शीर्षकमा ल्याएको छु। उत्पत्ति 22 अध्याय त्यसको 2 पदबाट 14 पदसम्म तपाईँहरूको बीचमा पाठ गर्नेछु। म विश्वास गर्दछु कि तपाईँले भेटाइसक्नु भएको छ। हुन्छ, उहाँले माथि शीर्षकमा चाहिँ अब्राहमको विश्वासको जाँच भनेर लेखिएको छ। यो छुट्टै हामीले यसलाई छुट्टै तरिकाले हामी बुझ्छौँ होइन, आफ्नो तरिकाले। तर हामी त्यसलाई आज चाहिँ पर्मेस्वरले थूमा जूटाउनुहुन्छ विषयमा हामी केही कुराहरू गर्नेछौँ। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमारहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर पर्मेस्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थूमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, पर्मेस्वरले नै होम बलिको निम्ति थूमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। पर्मेस्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ, तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसैलाई होम बलि गरे। यसै कारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्याप्त भनिन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस् वचन पढाइ र वचन सुनाइमा। अनि मैले त्यति धेरै त्यो शब्दहरू, गहकिलो शब्दहरू कहाँ कहाँबाट खोजेर केही पनि ल्याएको छैन, मात्रै परमेश्वरको वचनको खण्डहरू टक्क टक्क मात्रै मैले टिपेर ल्याएको छु है। अनि मैले जब वचनको लागि मेरो नाम आयो, अनि मलाई एउटै कुरा मात्रै आयो, एउटै कुरा मैले जब हामी ग्रेसमा सङ्गतिको लागि गएको थिएँ, त्यतिखेर मलाई मेरो दिमागमा यो कुराहरू आयो है। अनि त्यस पछाडि त मलाई कुनै पनि अर्को कुराहरू, अरू वचनहरू पनि ल्याउनु पर्छ कि भन्ने चाहिँ मेरो हृदयमा आएन। त्यस कारणले आज तपाईँहरूको बिचमा परमेश्वरले जुटाउनुहुन्छ। साँच्चीकै अब्राहम मलाई त यस्तो लाग्छ होइन, परमेश्वरले आदेश दिनुभयो। हामी भएको भए कतिवटा प्रश्नहरू, ए प्रभु किन त्यसो गर्नुभयो, बल्ल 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 प्रतिज्ञा गरेर तपाईँले दिनुभएको, बल्ल बल्ल दिनुभएको, त्यही पनि होम बलि गर्नु भनेर भन्नुहुन्छ भने हामी भएको भए कति प्रश्न गर्थ्यौँ, म भएको भए पनि कति प्रश्न गर्थ्यो होला, तपाईँहरूले पनि गर्नुहुन्थ्यो होला होइन, गर्नुहुन्थ्यो होला। तर म यहाँनिर अब्राहमलाई हेर्छु कि अब्राहमले कुनै पनि प्रतिवाद गर्नुभएको छैन। यहाँनिर अब्राहमले कुनै पनि प्रतिवाद गर्नुभएको छैन, तर जसरी परमेश्वरले जाऊ गएर होम बलि गर भनेर परमेश्वरले आदेश दिनुभयो, त्यो आदेशलाई परमेश्वरले कति इमान्दार, कति माया लाग्दो देख्यो होला त्यतिखेर अब्राहम, होइन? हो कि भन्न त एकचोटि हामी परिकल्पना गरौँ न, कति त्यो एउटै छोरो कसले सक्छ बलिदान गर्न, र पनि परमेश्वरले भन्नुभएको कुरालाई अब्राहमले कहिले पनि प्रतिवाद गर्नु भएन। अनि अब्राहम चाहिँ त्यहाँबाट निस्केर होम बलिको लागि सबै कुराहरू तयारी गर्न, हैन, दाउरादेखि लिएर त्यतिखेरको समयमा त अहिले जस्तो गाडी थिएन, हैन, हिँडेर तेस्रो दिन भनेको छ अझ, भनेपछि पहिलो दिन दोस्रो दिन दुई दिन त हिँडेको हैन, तेस्रो दिनमा मात्र त्यो ठाउँमा पुगेको छ। अनि तेस्रो दिनमा त्यस ठाउँमा पुगेको हामीले यहाँनिर हेर्न सक्छौँ। अनि अब्राहम त्यो ठाउँमा जाँदैछ, मनभित्र त कतिवटा कुरा पनि खेल्दै होला सायदै, हैन। म यसरी बुझ्छु कि बाटोमा हिँड्दै गर्दाखेरि कतिवटा कुरा त मनमा आए पनि होला, तर परमेश्वरको खातिर चाहिँ अब्राहमले आफ्नो एकमात्र छोरालाई पनि होम बलि गर्नको लागि तयार भएको छ। अनि हामी यहाँनिर देख्न सक्छौँ कि अब्राहमले आफ्नो विश्वासको बोलीसँगै, हैन, अब्राहमले आफ्नो विश्वासको बोली सँगसँगै उहाँले के गरेर देखाए, कार्य गरेर देखाउनको लागि तयारी, हैन, तयारी भए। अब्राहम चाहिँ तयारी भए, अन्कनाउनु भएको हामी त्यहाँनिर पटक्कै देख्दैनौँ। अब्राहम चाहिँ तयारी भएर परमेश्वरले आदेश गर्नुभएको, परमेश्वरले आज्ञा गर्नुभएको कुरालाई चाहिँ तयारी भएर उहाँले चाहिँ कार्य गर्नको लागि पनि सहमति जनाएर आफ्नो छोरालाई चाहिँ होम बलि गर्नको लागि लिएर जाँदैछ। अनि 6 पदमा हामी हेर्न सक्छौँ कि एउटा सानो एउटा बालक, हैन, ऊ कति सेन्सिटिभ, कस्तो अब हुन्छ नि, ऊ भित्र एउटा मानसिक विवेक ऊ भित्र आइसकेको हुँदैन, हैन, ऊ एउटा परिपक्व भएको हुँदैन, तर पनि हैन थुमा चाहिँ खोइ भनेर आफ्नो बुवालाई प्रश्न गरेको हामी पाउँछौँ कि कति हामीले आफैले पनि विचार गर्दाखेरि के त्यो सानो बालकले छुरी पनि छ, दाउरा पनि छ, होम बलि गर्ने थुमा चाहिँ छैन। अनि बुवालाई सोध्दैछ कि होम बलि गर्ने थुमा है। हामी 7 पदमा हामी हेर्ने हो भने इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा, तिनले भने के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ, होम बलिको थुमा चाहिँ खोइ। त्यो बालकको हृदयमा यस्तो प्रश्न उठेको छ, आगो पनि छ, दाउरा पनि छ, छुरा पनि छ, तर होम बलिको थुमा चाहिँ छैन है। अनि 8 पदमा हामी हेर्ने हो भने अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको थुमा जुटाइदिनुहुन्छ। अनि ती दुवैजना सँगसँगै गए। अनि नि अब्राहमले निर्धक्कता साथ, निर्धक्क भएर, हामी त कतिचोटि शङ्का गरी पठाउँछौँ, तर अब्राहमले निर्धक्क भएर यहाँनिर भन्नुभएको छ कि होम बलिको निम्ति थुमा जुटाइदिनुहुन्छ। कसले जुटाइदिनुहुन्छ? परमेश्वरले नै जुटाइदिनुहुन्छ। हालेलुया। परमेश्वरले नै जुटाइदिनुहुन्छ। हामीले शङ्का गरेनौँ भनेदेखि परमप्रभु परमेश्वरले तपाईँ र मेरो निम्ति थुमा जुटाउनुहुन्छ। आमेन। त्यस कारणले यति यो के अरे 7 र 8 पद जब मैले वचनको लागि तयारी गर्दै थिएँ है, बाबु र छोराको बिचको वार्तालापलाई दुवैजना नै त्यहाँनिर के भन्छ, एउटा बालकलाई केही पनि थाहा छैन, बुवालाई पनि थाहा छैन कि मैले यो छोरालाई बलि गर्नु नै पर्ने हो कि अथवा के गर्न, दुवैजनालाई थाहा छैन। तर एउटा बुवा भएको हैसियतले आफ्नो छोरालाई सान्त्वना दिनको लागि अब्राहमले भन्दै हुनुहुन्छ कि परमेश्वरले नै थुमा जुटाउनुहुन्छ। अनि हाम्रो बोलीमा चाहिँ के छ त? शक्ति छ है, हाम्रो बोलीमा चाहिँ शक्ति छ। अनि परमेश्वरले हामीले कतिवटा कुराहरू गर्दाखेरि चाहिँ हामीले विचार पुर्याएर गर्नुपर्ने हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनुहुन्छ। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। हेर्नुहोस् त, तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न चाहिँ के उठाए? छुरी उठाए। आफ्नो सन्तानमाथि छुरी उठाउँदैछ अब्राहमले। त्यही माथि पनि बुढेसकालमा दिएको एउटै मात्रामा छोरा थियो, त्यही छोरालाई पनि छुरी उठाउँदैछ, हैन, एउटै छोरो। तर परमेश्वरले आफ्नो प्रतिज्ञा के गर्नुहुन्न? भुल्नु हुँदैन। परमेश्वरले कहिल्यै पनि उहाँले तपाईँ र मलाई दिन लाग्नु भएको प्रतिज्ञा चाहिँ उहाँले कहिल्यै पनि भुल्नु हुँदैन। अनि उहाँले छुरा उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखेनस्। अब्राहमले परमेश्वरको डरलाई यति धेरै मानेको कुराहरू है, तैँले परमेश्वरको डर भय मान्दो रहेछस्। परमेश्वरको भय, आज हामी पनि परमेश्वरको भय त मान्छौँ, तर हामी कैयौँचोटि चुकी पठाउँछौँ, होइन? तर अब्राहम यस्तो निर्दोष व्यक्ति, उहाँले परमेश्वरको भयलाई भनेपछि आज तपाईँ र मैले पनि परमेश्वरको भयलाई मान्नुपर्छ। जब परमेश्वरको भयलाई तपाईँ र मैले मान्छौँ, होइन, हामीले के गर्नुपर्छ, हामीले कसो गर्नुपर्छ भन्ने कुराहरू यदि तपाईँ र मैले बुझ्छौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति पनि थुमा जुटाउनुहुन्छ। आमेन। अनि अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसलाई होम बलि गरे। कस्तो गहकिलो कुरा छ यहाँनिर। अब्राहमले माथितिर हेरे र भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनको सट्टामा त्यसैलाई होम बलि गरे। हालेलुया। यदि तपाईँ र म इमान्दार हुन्छौँ भने, यदि तपाईँ र म मण्डलीको अधीनतामा हुन्छौँ भने, यदि तपाईँ र म वचनमा रहन्छौँ भने, होइन, हामी चाहिँ इमान्दार भयौँ, परमेश्वरको वचनमा रह्यौँ, मण्डलीको अधीनतामा रह्यौँ, पास्टर अगुवाको अधीनतामा यदि रहन्छौँ भनेदेखि तपाईँ र म चाहिँ बलि भइरहनु पर्दैन। हो, तपाईँ र म चाहिँ बलि भइरहनु पर्दैन। यदि तपाईँ र म बलि हुनै लागेको छ भने पनि परमेश्वरले तपाईँ र मलाई बलि हुन दिनु हुँदैन। आमेन। परमेश्वरले तपाईँ र मलाई बलि दिनु हुँदैन, किनभने मानिस बलिको लागि परमेश्वरले बनाउनु भएको होइन। मानिस चाहिँ बलिको निम्ति परमेश्वरले बनाउनु भएको होइन, तर मानिसलाई चाहिँ परमेश्वरले उहाँको आराधना गर्नको लागि, उहाँ सँगसँगै रहनको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको हो। त्यस कारणले तपाईँ र म चुनिएको जातिहरूलाई चाहिँ परमप्रभु परमेश्वरले बलि हुनको लागि हामीलाई तयारी हुनु भनेर भन्नुभएको छैन। तर तपाईँ र मेरो निम्ति बलिदान चाहिँ को भइसक्नु भएको छ? परमप्रभु परमेश्वर बलिदान भइसक्नु भएको छ। त्यस कारणले अब्राहमलाई प्रतिज्ञा गरेर दिनुभएको, अब्राहमलाई त्यो बुढेसकालमा दिनुभएको त्यो छोरालाई पनि परमेश्वरले के गर्नु हुँदैन थियो? बलिदान गर्नको लागि तयारी गर्नु हुँदैन थियो। किनकि हामी उताको खण्डमा पढ्ने हो भने अब्राहमको सन्तानबाट नै के हुनेछ? संसारभरि आशिष आउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले परमेश्वरले नै तपाईँ र मेरो निम्ति थुमा जुटाइदिनुहुन्छ। अनि आज अब्राहम इसहाकको लागि पनि, होइन, इसहाकको लागि पनि एउटा नातेदार, एउटा बाउ छोराको घनिष्ठतामा, एउटा बाउ छोराको एउटा सम्बन्धमा कति धेरै त्यहाँनिर प्रेम हुन्छ, होइन, कति धेरै त्यहाँ प्रेम हुन्छ। अनि परमप्रभु परमेश्वरले अब्राहमलाई जाँच गर्दै हुनुहुन्थ्यो। अनि जब अब्राहम जाँचमा पास भए नि, अनि परमेश्वरले थुमा जुटाइदिनु भयो। हालेलुया। अनि हामीले अब्राहममा कुनै छल कपट चतुराई केही पनि देख्दैनौँ। सोझो तरिकाले अब्राहम के भएको छ? दाउरा लिएर, आगो लिएर, छुरी लिएर आफ्नो छोराको लागि हिँडेको हामी देख्न सक्छौँ। हामी पनि परमप्रभु परमेश्वरको वचनतर्फ यदि हामीले ध्यान दियौँ भनेदेखि परमेश्वरको तर्फ यदि हाम्रो आँखालाई उठाएर हामी हेर्ने हो भने, हाम्रो हातलाई उठाएर हाम्रो आँखालाई माथितिर हामीले हेर्ने हो भने, परमेश्वरतर्फ हाम्रो ध्यानलाई खिच्ने हो भने तपाईँ र मेरो निम्ति पनि परमप्रभु परमेश्वरले थुमा जुटाउनुहुन्छ, जसरी इसहाकको लागि परमेश्वरले थुमा जुटाउनु भयो। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। र 14 पदमा यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भने अझ पर्याप्त भनिन्छ। अब ट्याक्कै त्यो अझ पर्याप्त भन्ने मलाई त्यसको थाहा भएन, तर अब्राहमले त्यतिखेर के जब आफ्नो छोरालाई बलि चढाउन लागि छुरी उठाउँदै थियो, परमेश्वरले थुमा जुटाउनु भयो। अब्राहमले त्यो ठाउँको नाम जुटाउनुहुन्छ राख्नुभयो। त्यतिखेरको त्यो खुसी के है, एकचोटि तपाईँ र म पनि कल्पना गरौँ त। तपाईँ र म मानिलिउँ हामीलाई बलि गर्न लागेछ होइन, हामी नै बलि हुनु परेछ त्यहाँनिर। तर अब त्यो समयमा अर्को कुनै पनि चिजलाई बलि गर्नु पर्यो भने मर्न कसैलाई रहर हुँदैन, हो कि भन्नु त? त्यस कारणले त्यो समयमा अर्को कुनै पनि चिजलाई ल अब तिमीले चाहिँ यो गर्नु परेन, अब अरू अरू केही चिज चाहिँ यहाँनिर बलि हुन्छ भने हामी त्यतिखेर कति खुसीले रमाहट हुन्छ, हुन्छ कि हुँदैन? हामी खुसीले अवश्य पनि रमाहट हुन्छ। अनि अब्राहम पनि त्यतिखेर यति खुसी भयो होला कि परमेश्वरले थुमा जुटाउनुहुन्छ, किनभने विश्वासको बोली अगाडि 8 पदमा नै अब्राहमले बोलिसक्नु भएको छ। विश्वासको बोली परमेश्वरले थुमा जुटाउनुहुन्छ। अनि त्यो ठाउँको नाउँ नै अब्राहमले चाहिँ जुटाइनेछ भनेर त्यहाँको ठाउँको नाम राख्नु भएको छ। आमेन। अनि अब हामी अर्को विषयमा, अर्को शीर्षकमा हामी जानेछौँ, परमेश्वर नै थुमा हुनुहुन्छ। परमेश्वरले थुमा जुटाउनुहुन्छ। यदि तपाईँ र मैले परमप्रभुमाथि आँखा उठाउँछौँ भने, हाम्रो हात उठाउँछ भने, उहाँमाथि हामी निर्दोष हुन्छौँ भने तपाईँ र म बलि भइराख्नु पर्दैन, किनकि उहाँले के गर्नुहुन्छ? जुटाउनुहुन्छ। के जुटाउनुहुन्छ? थुमा जुटाउनुहुन्छ, जसरी इसहाकको लागि थुमा जुटाएको छ। अब तपाईँ र मेरो लागि परमेश्वर नै के हुनुहुन्छ? थुमा हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर नै थुमा हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वर नै थुमा हुनुहुन्छ? विश्वास गर्नुहुन्छ? आमेन। परमेश्वर नै थुमा हुनुहुन्छ। हामी उत्पत्ति 3:15 यदि हामी हेर्ने हो भने, उत्पत्ति 3:15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। यदि हामीले उत्पत्ति 3:15 पदलाई हामी हेर्ने हो भने येशू ख्रीष्ट पहिल्यै हुनुहुन्थ्यो र येशू ख्रीष्ट अब आउनुहुन्छ भन्ने कुरा हामीले उत्पत्ति 3:15 हामी हेर्न सक्छौँ। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। अनि येशू ख्रीष्ट चाहिँ आउनु हुनेवाला छ भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकमा नै भविष्यवाणी भइसकेको कुराहरू हामी पाउन सक्छौँ। त्यस कारणले हामी हेर्न सक्छौँ यूहन्ना 1:19, यदि तपाईँहरूले पाउनु भएको छ भने पढ्न सक्नुहुन्छ।
19।
ए 29, माफ गर्नुहोस्, यूहन्ना 1:29, सुसमाचार यूहन्ना 1:29।
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
हालेलुया। त्यसरी भन्नु न आमेन।
आमेन।
हालेलुया, हालेलुया। हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। बप्तिस्मा दिने यूहन्नाले भन्दै हुनुहुन्छ होइन, हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा।
परमेश्वर नै के हुन्छ? तपाईँ र मेरो लागि थुमा हुनुहुन्छ। अनि जब परमेश्वर, जब येशू ख्रीष्ट नै यदि थुमा हुनुहुन्छ भने येशू चाहिँ के हुन जरुरी छ? क्रुसमा टाँगिनु आवश्यकता छ, हो कि होइन? बलिदान बलि हुनको लागि येशू कहाँ टाँगिनु आवश्यकता छ? क्रुसमा टाँगिनु आवश्यकता छ। तपाईँ र मेरो पाप उठाइ लाने, संसारको पाप उठाइ लाने त्यो थुमा चाहिँ कलवरी त्यो क्रुसमा के हुन जरुरी छ? टाँगिन जरुरी छ। यदि येशू कलवरी क्रुसमा नटाँगिने हो भनेदेखि चाहिँ तपाईँ र म टाँगिने हो। तर परमेश्वरले तपाईँ र मलाई कलवरीको क्रुसमा टाँगिनको निम्ति बोलाउनु भएको होइन। कलवरीको क्रुसमा टाँगिनको लागि चाहिँ येशू नै थुमा भएर तपाईँ र मेरो निम्ति आउनुभयो। अनि येशू चाहिँ कलवरी क्रुसमा टाँगिन अति नै आवश्यकता थियो। जब येशू कलवरीको क्रुसमा जब टाँगिनु भयो नि, अनि तपाईँ र मेरो पापलाई उठाएर उहाँले क्रुसमा मेटाउनु भयो। हालेलुया, आमेन। हामी एउटा खण्डलाई पाठ गर्नेछौँ, मर्कुस 15:43। ए 34 रहेछ, मर्कुस माफ गर्नु होला, मर्कुस 15:34 अब येशू चाहिँ तपाईँ र मेरो पापको लागि यदि उठाएर कलवरी क्रुसमा यदि टाँगिनको लागि तयारी हुनै पर्दथ्यो। येशू चाहिँ कलवरी क्रुसमा टाँगिनै पर्थ्यो तपाईँ र मेरो पाप उठाएर लैजानको लागि। किनभने होम बलिले अथवा पशु बलिको कारणले तपाईँ र मेरो पाप चाहिँ लाने थिएन। त्यस कारणले येशू नै कलवरी क्रुसमा टाँगिन आवश्यकता थियो। हामी मर्कुस 15:34 हेर्ने हो भने, येशू 15:34 हामी हेर्ने हो भनेदेखि चाहिँ म यता येशूले बोल्नु भएको शब्दलाई मात्रै म पाठ गर्नेछु। इलोइ इलोइ लामा सबखथनी, जसको अर्थ हो हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। येशूले आफ्नो पितासँग पुकारा गर्दै हुनुहुन्छ, किनभने येशू चाहिँ 100% मानिस हुनुहुन्थ्यो नि, होइन? उहाँ चाहिँ 100% मानिस भएको कारणले उहाँले आफ्नो पितालाई पुकार्दै हुनुहुन्छ कि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। जब हामी 37 हेर्ने भने तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो। 34मा, 34:37 नै हामी हेर्ने हो भने परमेश्वरलाई पुकारा गरेको, येशूले पनि परमेश्वरलाई पुकारा गर्नुभएको छ, पितासँग पुकारा गर्नुभएको छ है, पितासँग उहाँले पुकारा गर्नुभएको छ। र त्यस पश्चात 37मा हामी हेर्ने हो भने तब येशूले ठुलो स्वर निकालेर आफ्नो प्राणलाई त्याग्नुभयो। जब येशूले त्यो कलवरीको क्रुसमा आफ्नो प्राणलाई त्याग्दै गर्दाखेरि, होइन, प्राणलाई त्याग्दै गर्दाखेरि नि दुःख त हामीलाई लाग्न स्वाभाविक कुरा हो, एउटा हामी मानवीय स्वभाव, एउटा भावनात्मक हामीभित्र एउटा भावना भएको कारणले। तर येशूले कलवरी क्रुसमा त्यो प्राण त्याग्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ रमाहट गर्नुपर्ने बेला थियो, किनभने उहाँको त्यो प्राण, उहाँको त्यो कलवरी क्रुसको त्यो बलिदान र उहाँको रगतद्वारा मात्रै तपाईँ र मेरो पापको क्षमा हुँदथ्यो। त्यस कारणले येशूले चाहिँ त्यो कलवरी क्रुसमा आफ्नो प्राणलाई त्याग गर्नुभयो। हामी मत्ती 27:50 पनि हामी पढ्नेछौँ। मत्ती 27:50मा तब येशूले फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। अनि जब येशूले त्यतिखेर कलवरीको त्यो क्रुसमा, म त्यो सबै कुराहरू भनिराख्दिनँ, तर मेरो आफ्नो विषयवस्तु तब येशूले फेरि ठुलो स्वरले कराउनु भएर आफ्नो आत्मा त्याग गर्नुभयो। अनि तपाईँ र मेरो पाप उठाइ लाने थुमा चाहिँ प्राण त्याग गर्नु, कलवरी क्रुसमा प्राण त्याग गर्नु आवश्यकता थियो प्रियहरू। येशू चाहिँ तपाईँ र मेरो पाप उठाएर लैजानको लागि कलवरी क्रुसमा प्राण त्याग्न तयार हुनुहुन्छ। तर तपाईँ र म चाहिँ हाम्रो आवश्यकता पुरा गर्नको लागि हामी कुनै पनि चिजलाई छोड्दै छोड्दैनौँ, हैन? येशू चाहिँ तपाईँ र मेरो पाप उठाउनको लागि कलवरी क्रुसमा के गर्दै हुनुहुन्छ? प्राण त्याग्दै हुनुहुन्छ। अब तपाईँ र मैले पनि आफ्नो कतिवटा रहरका कुराहरू हामीले त्याग्नुपर्छ। धेरैवटा रहर लाग्दा कुराहरू छन् हाम्रो जीवनमा, हामीले उपभोग गर्नुपर्ने कतिवटा कुराहरू छन्, रहर लाग्दा कतिवटा कुराहरू छन्, हैन? हाम्रो रहर लाग्दा जीवनशैलीहरू पनि छन्। अरूले जिउँदाखेरि हामीलाई पनि जिउन मन लाग्छ, तर त्यो कुराहरूलाई तपाईँ र मैले त्याग्नुपर्छ, किनकि येशू चाहिँ तपाईँ र मेरो पापलाई उठाइ लानको निम्ति कलवरी क्रुसमा टाँगिनु भयो। यति शक्तिशाली, उहाँको प्राणमा यति शक्तिशाली। हामी 51लाई हामी पढ्यौँ भने त्यसै गरी मन्दिरको पर्दाको टुप्पो फेदसम्म दुई भाग भएर च्यातिएर जमिन काम्न लागेर चट्टानहरू फुटे, चिहानहरू उगारेर सुती गएका धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे। हेर्नुहोस् त, येशूको मृत्युमा चाहिँ चिहानहरू पनि उगारे रे, सुतिएकाहरू धेरै सन्तहरूका मृत शरीरहरू पनि जीवित भई उठे। हालेलुया। ख्रीष्टले प्राण त्याग्दै गर्दाखेरि चिहानहरू उगारेको छ प्रियहरू। अनि तपाईँ र मेरो भित्र भएको हृदयको चिहान चाहिँ कहिले उगार्ने तपाईँ र मैले? छ कि छैन हामी भित्र? हामी भित्र कैयौँ चिहानहरू छ प्रियहरू। ख्रीष्टको त्यो कलवरी ख्रीष्टको त्यो क्रुससँगै तपाईँ र मैले पनि हाम्रो हृदयभित्र भएको कुविचारको चिहानहरूलाई तपाईँ र मैले उगार्न जरुरी छ। संसारको मानिसहरूले धोका दिँदै गर्दाखेरि, संसारको मानिसहरूले पीडा दिँदै गर्दाखेरि तपाईँ र मेरो हृदयको ढोका चाहिँ हामीले चाहिँ कलवरी क्रुसको त्यो येशूले प्राण त्याग्दै गर्दाखेरि जब चिहानहरू उगारे, तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्छ प्रियहरू। तपाईँ भित्र भएको चिहान मलाई थाहा छैन, तपाईँ भित्र के चाहिँ चिजको चिहान बनिरहेको छ मलाई थाहा छैन, तर मलाई थाहा छ म भित्र के चिज छ भने मलाई थाहा छ। अनि मैले के गर्नुपर्ने हो त्यो निर्णय मैले गर्ने हो प्रियहरू। अनि हटाउनु पर्ने हो कि अझ मैले छोपेर राख्नु पर्ने हो कि, त्यो कुराहरू चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्छ प्रियहरू। साँच्चीकै यति शक्तिशाली छ, उहाँको मृत्यु हुँदै गर्दाखेरि चिहानहरू उगारेको छ, सुतिगएका धेरै सन्तहरू मृत शरीर र जीवित भई उठेको छ। र तिनीहरू चिहानबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरै कहाँ देखा परे। ठिकै छ, यो खण्डलाई चाहिँ म व्याख्या गर्दिनँ। हामी लुका 25:46, 23:46मा उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिँदछु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। हालेलुया। निश्चय नै उहाँ को हुनुहुन्थ्यो? धार्मिक मानिस हुनुहुन्थ्यो। अनि त्यो येशूले त्यो प्राण त्याग गरेको त्यो सबै त्यहाँका मानिसहरूले देखे, त्यहाँका कप्तानहरूले देखे, अनि कसको महिमा गरे? परमेश्वरको महिमा गरे। हालेलुया। साँच्चीकै येशूको मृत्युमा तपाईँ र मेरो के छ? जीवन छ। तपाईँ र मेरो जीवन छ। त्यहाँनिर हामीले हाम्रो जीवनलाई चाहिँ येशूको मृत्युसँग हामी रमाहट गर्नुपर्छ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामी अब अलिकति थोरै जान्छु म। अनि येशूले चाहिँ तपाईँ र मेरो निम्ति के गर्नुभयो? कलवरी क्रुसमा प्राण त्याग गर्नुभयो। मैले सबै खण्डहरू पढ्न थाल्यो भने समयले अलिकति नभ्याउन चाहिँ म छोटोमा जान्छु। हामी पहिलो पत्रुस 1:19 र 20 पनि हामी पाठ गर्नेछौँ।
1:19 र 20। तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्ट अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौँ। अनि येशू कलवरी क्रुसमा जब टाँगिनु भयो नि, उहाँको निष्कोट रगतले तपाईँ र मलाई दाम तिरेर परमप्रभु परमेश्वरले हामीलाई के गर्नुभयो? छुट्याउनु भएको छ। तपाईँ र म अब येशूको रगतले छुट्याएका, दाम तिरेर है, त्यो पनि मोल तिरेर तपाईँ र मलाई छुट्याएका, हामी उहाँको अनमोल रगतले तपाईँ र मलाई छुट्याएका हामी जातिहरू हौँ। त्यस कारणले निष्कलङ्क थुमा भनेको छ यहाँनिर। निष्कलङ्क थुमा, जहाँनिर कुनै दाग र खोट थिएन। अनि निष्कलङ्क थुमाको ख्रीष्टको अनमोल रगतद्वारा तपाईँ र मोल तिरी छुट्याएका छौँ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर हामीहरूका खातिर समयको अन्तमा प्रकट गर्नुभयो। अघि नै मैले भनेको थिएँ उत्पत्ति 3:15 उहाँ चाहिँ कहिले हुनुहुन्थ्यो? उहाँ सृष्टिभन्दा अगाडि नै उहाँ नियुक्त हुनुभएको थियो। हालेलुया। त्यस कारणले तपाईँ र म चाहिँ थुमाको अनमोल रगतले छुट्याएका जातिहरू हौँ। हामी चाहिँ हाम्रो पापको खातिर चाहिँ परमप्रभु परमेश्वर स्वयं उहाँ चाहिँ थुमा भएर आउनुभयो। हालेलुया। अघि नै मैले भनेको थिएँ नि, परमेश्वर नै तपाईँ र मेरो थुमा हुनुहुन्छ। आमेन। अनि यदि हामी अनमोल रगतले मोल तिरी छुट्याएका हौँ भनेदेखि चाहिँ तपाईँ र मेरो संसार चाहिँ अब कहाँ हो त? तपाईँ र मेरो संसार, तपाईँ र मेरो दुनियाँ चाहिँ अब कहाँ हो त? ठुलो स्वरले भन्नु न आउँछ भने है। अब उहाँको रगतले, थुमाको रगतले यदि मोल तिरेर यदि छुट्याएका तपाईँ र म हो भनेदेखि चाहिँ तपाईँ र मेरो वास्तविक संसार, तपाईँ र मेरो वास्तविक दुनियाँ चाहिँ हामी प्रकाश 1:22 अध्यायमा, प्रकाश 21:22, प्रकाश 21:22 यसरी लेखेको छ, मैले त्यस सहरमा कुनै मन्दिर देखेन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। हालेलुया। यो चाहिँ भविष्यको कुरा हो है, भविष्यको कुरा हो। तपाईँ र म जाने संसारको कुरा हो यो चाहिँ, अहिलेको संसार चाहिँ होइन। अब त्यो थुमाले पाप उठाएर जीवनको पुस्तकमा तपाईँ र मेरो नाम लेखिएकाहरू मात्रै त्यहाँनिर हुनेछन् है। अनि त्यहाँ चाहिँ कुनै मन्दिर हुने छैन। अनि त्यहाँको मन्दिर चाहिँ परमेश्वर स्वयं, अघि मैले के भनेको थिएँ, थुमा, अनि परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो पाप उठाएर लिएर जाने परमेश्वरको थुमासँग चाहिँ अब तपाईँ र म त्यो संसारमा हामी बास गर्नेछौँ। तर त्यो संसारमा बास गर्नु भन्दा अगाडि तपाईँ र मैले यस संसारमा गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हामीले बिर्सनु हुँदैन। हालेलुया। हामी अर्को एउटा खण्डलाई म पढ्नेछु, 22:3। 22:3 यसरी लेखिएको छ, अबदेखि उसो त्यहाँ कहिल्यै श्राप पर्ने छैन, परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ, उहाँका दासहरूले त्यहाँ आराधना गर्नेछ। हालेलुया, आमेन। साँच्चीकै त्यहाँ चाहिँ अबदेखि उसो त्यहाँ कहिले श्राप पर्ने छैन। अनि हाम्रो अहिलेको धार्मिक, अहिलेको हाम्रो जीवनमा चाहिँ हाम्रो कतिवटा श्रापहरूको कारणले, परमेश्वरको हाम्रो अब हामीले गरेको गल्तीहरू, हाम्रो पुर्खाले गरेको गल्तीहरूका कारणले कतिचोटि प्रभुमा अगाडि बढ्न खोज्छौँ, त्यो श्रापको कारणले के हुन्छ, हामी तल झरी पठाउँछौँ। तर हामीले हर समय प्रयास गर्नुपर्छ परमेश्वरको त्यो कलवरीको त्यो क्रुसलाई यदि बिर्सन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ के हुन्छ, तल डाउन भएको भएकै हुन्छ। अनि तपाईँ र मैले चाहिँ हाम्रो थुमालाई बिर्सिनु हुँदैन। तपाईँ र मेरो पापलाई उठाएर लैजाने थुमालाई चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन। यदि बिर्सिनौँ भने तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले परमेश्वर थुमाको सिंहासनमा हामी चाहिँ आराधना गर्ने आराधकहरू के हुनेछौँ?
हुनेछौँ। तपाईँ र म चाहिँ परमेश्वरलाई आराधना गर्ने आराधकहरू हुनेछौँ। हालेलुया। अनि बिहान मैले हेर्दै थिएँ प्रकाशको पुस्तकमा, प्रकाशको पुस्तक 1 अध्यायदेखि 22 अध्यायसम्म हेर्दाखेरि थुमा भन्ने शब्द चाहिँ मैले चाहिँ 23 पटकसम्म देखेँ। थुमा, थुमाको भन्ने शब्द, थुमा भन्ने शब्द चाहिँ 23 पटकसम्म दोहोऱ्याएको मैले देखेँ, मैले चाहिँ भेटाएँ भने अब तपाईँहरूले पनि हेर्नुहोस् कति पटकसम्म। भनेपछि हाम्रो लागि थुमा कति महत्त्वपूर्ण छ। त्यो स्वर्गको राज्यको लागि तपाईँ र म चाहिँ कोसँग हुनेछ? थुमासँगै। अनि त्यहाँको ज्योति चाहिँ स्वयं थुमा हुनुहुन्छ। अब हामी परिकल्पना गरौँ कि त्यो संसारमा, त्यो दुनियाँमा कति आनन्द हुन्छ होला है। हालेलुया। तपाईँ र मैले चाहिँ अब त्यो थुमालाई हामीले बिर्सनु हुँदैन। आमेन। यदि हामीले यो बत्ती बन्द गऱ्यौँ भनेदेखि हामी अन्धकारमा हुन्छ होइन, हामीले छाम्नुपर्छ। तर त्यो समयमा एक कुनै पनि चिजहरू हुने छैन, भौतिक संरचनाहरू कुनै पनि हुने छैन। अनि त्यहाँको ज्योति चाहिँ येशू आफै हुनुहुनेछ। हालेलुया। अनि मैले 5 मिनट लिन्छु। मैले अहिले मेरो जीवनले यो वसन्तसम्म पार गर्दै गर्दाखेरि मेरो बाबा चाहिँ एकदमै कडा हुनुहुन्थ्यो। अनि कडा भएको कारणले बाबाको नजिकतामा म कहिल्यै जान सक्दैन थिएँ होइन। कहिल्यै जीवनमा मैले आफूले थाहा गरेर मेरो बाबालाई कहिले पनि मैले टच गरेको थिएन कि, किनभने मेरो बाबा चाहिँ यति धेरै कडा हुनुहुन्थ्यो। मेरो फुपूले इन्टरकास्ट विवाह गर्नुभएको कारणले अब मेरो छोरीहरू पनि त्यस्तै हुन्छ भनेर उहाँले चाहिँ यति धेरै हामीलाई कडामा राख्नुहुन्थ्यो, कहीँ जान दिनु हुँदैन थियो। अनि हामीलाई कति धेरै पिट्नु पनि हुन्थ्यो, काहीँ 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 कि छिरिक्क कतै जान दिनुहुन्न थियो। अनि बुवाको डरले चाहिँ कहिल्यै पनि बाबाको अगाडि कहिल्यै पनि म चाहिँ शिरलाई उठाएर मैले चाहिँ मेरो बाबासँग कहिल्यै पनि बोल्दैन थिएँ कि। तर बाबाले मलाई चाहिँ प्रेम गर्नुहुन्थ्यो, तर म चाहिँ बाबाले गर्नुभएको त्यो हरकतहरूको कारणले म चाहिँ तर्सेर जहिल्यै भाग्ने गर्थेँ। अनि मैले मेरो बाबाको प्रेमलाई चाहिँ मैले अस्ति एयरपोर्टमा मेरो बाबाले मलाई पुर्याउन आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ मैले आँट गरेर बाबालाई यसरी समातेर मैले फोटो खिचेको थिएँ कि है। मैले आँट गरेँ मेरो बाबालाई, बाबा त हो होइन, मेरो आफ्नो बुवा हो। मैले आँट गरेर मैले जीवनमा पहिलोचोटि मेरो बाबालाई मैले छोएर मैले फोटो खिचेको। म कहिल्यै जान सक्दैन थिएँ म, किनभने अब घरको जेठी छोरी भएपछि भाइ बहिनीहरूलाई सबैले तैँले त हलाउनु पर्छ भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ पर पर भाग्ने कि, अनि त्यसो हुन्थेँ। अनि जब मैले आफ्नो बाबालाई समातेर मैले फोटो खिचेँ, उहाँको स्पर्शलाई मैले महसुस गर्न सकेँ। अनि मैले मेरो बाबालाई साँच्चीकै मेरो बाबाले चाहिँ मलाई प्रेम गर्नुहुँदो रहेछ। यदि मेरो बाबाले मलाई प्रेम नगर्नु भएको भए मलाई छोड्नको लागि नि त्यहाँ आउनुहुन्न थियो। अनि नि जसरी मैले मेरो बाबालाई स्पर्श गरेँ, मैले बाबाको प्रेमलाई मैले महसुस गर्न सकेँ। आज त्यसै गरी नि तपाईँ र मेरो पापलाई उठाएर लैजाने थुमालाई तपाईँले महसुस गर्नुहोस्। तपाईँले संसारको सबै थोक जुन चिज तपाईँ र मेरो जीवनमा हामीले ल्याउनु हुँदैन त्यो कुराहरू सहजै छोड्न सकिन्छ। यदि त्यो थुमालाई तपाईँ र मैले बिर्सिने हो भनेदेखि चाहिँ हामीले त्यो कदापि छोड्न सक्दैन प्रियहरू। त्यस कारणले तपाईँ र मेरो पापलाई उठाएर लैजाने थुमाको लागि हामी आफ्नो जीवनलाई अर्पण गरौँ। हालेलुया। अनि।